सम्पूर्णमा नमस्कार। इमान्दार विशेष संवादको नयाँ एपिसोडमा स्वागत छ। आज हामी हिमाली जिल्ला डोल्पाको भौतिक पूर्वाधारको क्षेत्र लगायत पूर्वाधार विकास कार्यालय डोल्पाले चाहिँ के कस्ता कामहरू गरिरहेको छ यो विषयमा चाहिँ कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ पूर्वाधार विकास कार्यालय डोल्पाका कार्यालय प्रमुख टेक हितान सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते रूपकजी, धन्यवाद।
पूर्वाधार विकास कार्यालयले चाहिँ तपाईँ गइसकेपछि मुख्य गरी के कस्ता कामहरू गतिविधिहरू गरिराख्नु भएको छ?
त्यस्तो छ, अब हामीले चाहिँ पूर्वाधार विकास कार्यालयले हामीले चाहिँ खासमा चाहिँ राष्ट्रिय राजमार्ग जोडेर अन्तरपालिका अन्तर जिल्लालाई चाहिँ जोड्ने सडकलाई चाहिँ प्रायोरिटीमा राखेर हामीले आफ्नो गतिविधि अगाडि बढाएका छौँ। मुख्यतः हामीले चाहिँ सडक पुललाई चाहिँ र अनि हामीले चाहिँ झोलुङ्गे पुल विशेषतः यी कम्पोनेन्टमा हामीले काम गर्छौँ र जिल्लामा चाहिँ अन्तरपालिका जोड्ने सडक र अन्तर जिल्ला सडकलाई चाहिँ हामीले प्रथम प्राथमिकता राखेर हामीले त्यो खालको चाहिँ बजेट चाहिँ बनाएका छौँ र अहिले चाहिँ मूलतः चाहिँ पूर्वाधार विकास कार्यालय चाहिँ त्यसैमा चाहिँ फोकस भएर चाहिँ आफ्ना गतिविधि अगाडि बढाइरहेको छ।
मुख्य योजनाहरू एक दुईवटा त्यस्तो भन्नुहोस् न, जुन तपाईँको कार्यकालमा अहिले कर्णाली प्रदेशको भौतिक पूर्वाधार मन्त्री पनि शेरबहादुर बुढा पनि डोल्पा क्षेत्र नम्बर 6बाट निर्वाचित हुनुभयो, उहाँ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ कर्णाली प्रदेशको। अब बजेटिङ कस्तो भइरहेछ अहिले चाहिँ भौतिक क्षेत्रमा आवश्यक अनुसारको बजेटहरू गइरहेछ कि अलि बजेट अझ अपर्याप्त के छ?
यस्तो छ, विगत सालहरू हेर्ने हो भने पूर्वाधार विकास कार्यालयमा अहिले चाहिँ हाम्रै जिल्लाको चाहिँ माननीय भौतिक मन्त्री चाहिँ यही जिल्लाको प्रतिनिधित्व गर्दै प्रदेश सरकारमा चाहिँ प्रतिनिधित्व गर्नुभएको छ र गत सालदेखि पनि र अहिलेको साल हेर्ने हो भने विगत पूर्वाधार कार्यालय स्थापना कालदेखि नै हेर्ने हो भने पनि अहिले चाहिँ पर्याप्त बजेट चाहिँ विनियोजन भएको छ र खास बजेट पनि के खालको भयो भने अहिले चाहिँ भौतिक मन्त्रालयले चाहिँ हाम्रै जिल्लाको नेतृत्व गर्ने माननीय शेरबहादुर दाजुको हुनाले हामीले चाहिँ गत आर्थिक वर्ष चाहिँ हामीले चाहिँ त्रिपुरा बगर हुँदै छर हुँदै तपाईँको चाहिँ जुम्ला जाने मौरे लेकसम्मको एउटा अन्तर जिल्ला जोड्ने, जसले चाहिँ धारा फोक्सुङ्गो सर्किटलाई चाहिँ तपाईँको बनाउने हुनाले यो कनेक्टिभिटीको हिसाबमा हेर्नुहुन्छ भने रणनीतिक रूपमा एकदमै महत्त्वपूर्ण बाटो हो। खासमा किनभने डोल्पा जिल्लालाई चाहिँ जुम्लासित जोड्ने र जुम्लाले चाहिँ धारासित जोड्ने भयो हुनाले त्यति मात्र नभएर पनि जुम्लामा स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भइसकेपछि पनि डोल्पा जिल्लाका नागरिकले चाहिँ सहज रूपमा चाहिँ जुम्लामा गएर चाहिँ आफ्नो चाहिँ स्वास्थ्यको चाहिँ चेक गर्न पाउनु, स्वास्थ्य फेसिलिटीहरू चाहिँ उहाँहरूले चाहिँ उपभोग गर्न पाउनु भन्ने हिसाबले पनि यो बाटो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। त्यो सँगसँगै चाहिँ शिक्षाको हिसाबमा र पर्यटनको हिसाबमा चाहिँ मेन चाहिँ जुम्ला, रारा, मुस्ताङ, पोखरा भन्ने यो सडकभन्दा पनि खासमा चाहिँ रारा र फोक्सुङ्गोलाई चाहिँ यो कर्णाली प्रदेशभित्रैकै महत्त्वपूर्ण चाहिँ दुईवटा चाहिँ पर्यटन स्थल भएको हुनाले यसलाई जोड्नको लागि चाहिँ यो त्रिपुरा बगर छर हुँदै मौरे लेकसम्मको जुन सडक छ यो हामीले चाहिँ गत होइन यस्तो छ, यो के छ भने गत आर्थिक वर्ष हामीले खरिद प्रक्रिया अगाडि बढाएर यसलाई चाहिँ हामीले चाहिँ खरिद प्रक्रिया सम्पन्न गरेर हामीले निर्माण व्यवसायलाई चाहिँ ठेक्का अवार्ड गरेका छौँ।
यो के कम्प्लिट भइसक्यो कि काम जारी छ?
सम्भवतः चाहिँ अब यही भदौदेखि नै चाहिँ उहाँले आफ्नो काम चाहिँ अगाडि बढाउनुहुन्छ र अहिले खासमा चाहिँ यो पहिले नै चाहिँ ट्र्याक ओपन भइसकेका हुनाले यो बाटोलाई चाहिँ स्तर वृद्धि गऱ्यौँ भने अल वेदर भन्नाले 12 महिना चाहिँ जुम्ला र डोल्पामा चाहिँ यातायातको सहज चल्न सकौँ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ जुन जुन बाटोको चाहिँ चेनेजहरू चाहिँ अप्ठ्यारो छ, जहाँ चाहिँ हामी स्ल्याब कन्भर्ट भयो, त्यसपछि गएर रिटेनिङ स्ट्रक्चरहरू नाइन एउटै प्याटर्नमा खोलेर यो बिएनडी कुटुम्ब भन्ने चाहिँ बर्दियाको चाहिँ निर्माण व्यवसायले चाहिँ यो ठेक्का जित्नुभएको छ र अब चाहिँ निर्माण व्यवसाय चाहिँ सम्भवतः अबको एक हप्ताभित्र चाहिँ निर्माण स्थलमा उपस्थित भएर आफ्नो काम चाहिँ अगाडि बढाउनुहुन्छ।
यो ठेक्का पाट पाटमा खुल्नु भएको छ कि एक मुष्ट? अब तपाईँले केही योजनाको कुरा गर्नुभयो, म तपाईँलाई डोल्पा जिल्लामा भएका तपाईँको कार्यकाल भनौँ पहिलेदेखि पहल भइरहेका मुख्य जनताको सरोकार राख्ने विषयका चाहिँ केही योजनाको कुरा गर्छौँ। अब मुख्य गरी निकै जनताको माग चासो पहल निकै चर्चा पनि रहने गरे दुनै बजारदेखि जिल्ला अस्पताल जोड्ने पुल बेली ब्रिज पुलको निकै चर्चा, यसको के हाम्रो काम कम्प्लिट भइसकेको छ कि?
यस्तो छ, यो गत आर्थिक वर्षमा चाहिँ म यहाँ आइसकेपछि पनि दुनैमा चाहिँ बेली ब्रिज बन्नुपर्छ भन्ने आवाज चाहिँ पर्याप्त थियो। तपाईँको चाहिँ जिल्ला प्रशासनमा विपदको मिटिङ हुँदा होस् अथवा चाहिँ जिल्ला हस्पिटलमा जाँदा होस्, इभन चाहिँ जहाँसुकै चाहिँ आम नागरिकको चासोको विषय चाहिँ दुनै बेली ब्रिज चाहिँ कहिले बन्छ भन्ने चासो थियो।
गत आर्थिक वर्षको तपाईँको चाहिँ बजेट चाहिँ कति थियो, तर पनि खरिद प्रक्रिया अगाडि बढिरहेको छ। गत आर्थिक वर्षमा म जतिखेर यो कार्यक्रममा आर्थिक बेलामा र आफ्नो पद चाहिँ सम्हालिसकेपछि मैले पहिलो प्रायोरिटीमा चाहिँ कुनै पनि गर्नुपर्छ भन्ने हिसाबले खरिद प्रक्रिया अगाडि बढाएर गत आर्थिक वर्षमा हामीले ठेक्कालाई अवार्ड गऱ्यौँ रिटायर नेपालसित र अहिले चाहिँ यो डेलिभरी चाहिँ सम्पन्न भइसकेको छ र यो चाहिँ अब चाहिँ खास सम्पन्न भइसकेको छ,
सञ्चालनमा आयो।
सञ्चालनमा।
त्योभन्दा उता जिल्ला अस्पतालसम्म रोडको के छ, सबै अब एम्बुलेन्स जाने अवस्था भयो के छ?
त्यस्तो छ। अब यो विषयमा चाहिँ हामीले चाहिँ जिल्ला प्रशासनमा चाहिँ सरकारवालाहरूसित स्पेसली भन्नु चाहिँ ठुली भेरी नगरपालिकासित चाहिँ हामीले यो विषयमा चाहिँ चासो राखेर चाहिँ सहजीकरण गरिदिनु नभए हाम्रो पहल गरिदिनुहोस् भनेर हामीले चाहिँ आमन्त्रण राखेका छौँ। तर बाटोको हिसाबमा गर्नुहुन्छ भने त्यहाँ दुईवटा किता चाहिँ प्राइभेट देखिएको छ ट्रेस नक्साहरू हेर्ने हो भने, र त्यो दुईवटा नक्सा बाहेक अरू चाहिँ बाटो चाहिँ किता काट भएको छ। र अस्ति चाहिँ हामीले चाहिँ एउटा स्थलगत चाहिँ भ्रमण गरेर मेयर साहबकै चाहिँ अध्यक्षतामा हामीले चाहिँ अमिनसहितको टोली लिएर हामीले चाहिँ त्यहाँ जनताको चाहिँ किता काट गरेर अब निकट चाहिँ एक दुई हप्तामै चाहिँ त्यो बाटो चाहिँ सञ्चालन हुन्छ। तर अहिले चाहिँ अस्थायी रूपमा चाहिँ बाटो चाहिँ जिल्ला हस्पिटलमा चाहिँ एम्बुलेन्सका रूपमा जाने भइसकेको छ।
एम्बुलेन्स जान्छ। अब बिरामीलाई यता बजारबाट बोकेरै स्ट्रेचरमा हालेर लिनुपर्ने अवस्था अन्त्य भयो।
अब चाहिँ सोझै मान्छे चाहिँ आफ्नो चाहिँ हस्पिटलमा चाहिँ एम्बुलेन्स सहितको चाहिँ मा गएर आफ्नो सेवा दिएर आफ्नो सेवा लिने अवस्था भइसकेको छ।
यो एउटा ठुलो उपलब्धि। यो प्रोसेस त धेरै पहिलादेखि प्रदेश सरकारले गरिरहेको, जस्तो पहिलाका कार्यालय प्रमुखहरूले पनि त्यही किसिमले गरिरहेको भयो। अहिले त्यो समय सीमामै काम कम्प्लिट भएर इन्फ्रास्ट्रक्चर बन्यो।
यसको चाहिँ एक वर्ष चाहिँ तपाईँको चाहिँ म्याद भयो भने इन टाइममै चाहिँ कम्प्लिट भएको छ। खासमा भन्नुहुन्छ भने हिमाली भेगमा चाहिँ हामीले चाहिँ धेरै चाहिँ कामको चिसो तातो गर्न नसक्ने भए पनि माघको 12 गते चाहिँ हामीले चाहिँ यो पुलको चाहिँ शिलान्यास गरेका थियौँ। पर्याप्त चाहिँ रिसोर्स नभए पनि लिमिटेड म्यान पावर र लिमिटेड मान्छेहरूको सहायताले हामीले 5.5 महिनामा यो पुल चाहिँ झन्डै 48 मिटर लामो छ यो पुल, र यो चाहिँ हामीले सम्पन्न गर्न सफल भएका छौँ।
एउटा यो ठुलो प्रोजेक्ट होइन, जनताको पनि चासोको यो विषयमा हामीले कुरा गऱ्यौँ। अन्य योजना तपाईँको प्रदेश सरकारले उद्देश्य लिएर बनाएका हालेका योजनाहरू तपाईँको कार्यालयबाट सञ्चालित अन्य कुन कुन रोडहरू अहिले डोल्पा जिल्लामा सञ्चालन भइरहेका छन्?
अहिले डोल्पा जिल्लामा चाहिँ हामीले चाहिँ सम्भवतः चाहिँ 5वटा चाहिँ बहुवर्षीय योजनाहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। खासमा चाहिँ यो अन्तरपालिका जोड्नुपर्छ भनेर खासमा चाहिँ यो अहिलेसम्म पनि गाउँपालिकाको केन्द्र नपुगेको मुड्के चुलाको चाहिँ नर्खु प्रस्तावित गाउँपालिका केन्द्रसम्म चाहिँ हामीले चाहिँ बाटो चाहिँ पुर्याइसकेका छौँ। रोड सञ्जालले चाहिँ त्यहाँ समेटिसकेका छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ रणनीतिक रूपमा चाहिँ अर्को महत्त्वपूर्ण बाटो अहिले चाहिँ पनि दुनैदेखि लिएर र हुँदै परिला जाने बाटो, त्यो बाटो पनि खासमा चाहिँ आँखेसम्म भनेर भनिएको छ, आइई पनि त्यो अनुसार भएको छ। खासमा चाहिँ यो फोक्सुन्डो जाने चाहिँ पर्यटकका लागि चाहिँ यो बाटो चाहिँ अत्यन्तै रणनीतिक रूपमा महत्त्वपूर्ण रहेको छ। यो बाटो पनि अबको चाहिँ मङ्सिर महिनाभित्र चाहिँ कम्प्लिट भएर चाहिँ यो बाटो सकिन्छ। यो बाटो सकिसकेपछि पर्यटन जो डोल्पा जिल्लामा आउने पर्यटकहरूको लागि चाहिँ यसले चाहिँ ठुलो राहत महसुस गर्नुहुनेछ। र अर्को एउटा चाहिँ महत्त्वपूर्ण बाटो हामीले अहिले चाहिँ जिउखोर खोला सुहुँदै रङ्गगाउँ, अब हजुरलाई पनि थाहा छ, यो अब आम चाहिँ डोल्पा जिल्लावासीलाई थाहा छ कि यो चाहिँ खासमा चाहिँ कृषिसित सम्बन्धित बाटो हो, जहाँ चाहिँ स्याउहरू पर्याप्त पाउने, केसर पर्याप्त पाउने, ओखर पर्याप्त पाउने गाउँहरू भएको हुनाले ती गाउँका मानिसहरूले सोझै चाहिँ दुनै केही नभए जुफालसम्म आएर आफूले गरेका उत्पादनहरू स्याउ, ओखर, सिमीलाई चाहिँ मार्केटिङको लागि चाहिँ यो बाटोले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने छ। र यो बाटो पनि अब आउने मङ्सिरभित्र यो पनि एक वर्ष म्याद हुँदाहुँदै पनि अब इन टाइममा यो पनि कम्प्लिट हुने चरण रहेको छ। त्यसै गरी हामी लाग्नादेखि रूपपाटन जाने बाटो, यो पनि एकदमै महत्त्वपूर्ण बाटो छ। यो बाटोलाई पनि हामीले स्तरवृद्धि गर्ने भनेर गत आर्थिक वर्षमा यसको चाहिँ ठेक्का खोलेर खरिद प्रक्रिया अगाडि बढाएर यो पनि ठेक्का अवार्ड भइसकेको छ र निर्माण व्यवसाय अहिले निर्माण स्थलमा हुनुहुन्छ र काम अगाडि बढेको छ। यो पनि पूर्वाधार विकास कार्यालयबाट चाहिँ अत्यन्त महत्त्वपूर्ण बाटो रहेको छ यो बाटो। ती लगायत चाहिँ हामीले चाहिँ डोल्पा जिल्लाकै एउटा चाहिँ यो गौरव आयोजना भन्नुपर्छ रिङ्गो बस्ती विकास। रिङ्गो बस्ती विकासलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ र यो चाहिँ अहिले पनि यो खरिद प्रक्रिया अगाडि बढेर यो चाहिँ निर्माण व्यवसायसित चाहिँ हाम्रो ठेक्का सम्झौता भइसकेको छ र अब चाहिँ रिग्मो बस्ती विकासको काम पनि अगाडि बढ्छ। खासमा चाहिँ यो महत्त्वपूर्ण किन छ भनेपछि वर्षेनी चाहिँ धेरै पर्यटक, यसको चाहिँ विनियोजन बजेट चाहिँ 40 करोड हो होइन, तर अहिले चाहिँ हाम्रो ठेक्का अवार्ड झन्डै 21 करोडमा भ्याटसहित भएको छ।
यसको बजेट कति छ?
तर पनि यसले चाहिँ पर्यटन पथमार्ग, त्यसपछि गएर त्यहाँ जाने चाहिँ पर्यटकहरूका लागि चाहिँ आवास गृह, अतिथि गृह, म्युजियम र पार्क र चाहिँ भ्यू पोइन्टसम्म जाने चाहिँ एउटा पर्यटन पथमार्ग पनि यसले बनाउँछ। त्यो सँगसँगै यसले चाहिँ खानेपानीको व्यवस्था पनि त्यहाँ गर्छ। त्यसै गरेर दुईवटा पुलहरू पनि बनाउँछ यो प्रोजेक्टले। यसले गर्दाखेरि रिम्बो बस्ती विकासका चाहिँ जनताहरू जो
यो अलि अगाडि पनि के ठेक्का पहिला पनि खुले जस्तो लाग्थ्यो, के ठेक्का टेन्डर अलि ढिला भयो के यो बिचमा?
होइन, यस्तो छ। खासमा चाहिँ कर्णाली प्रदेश सरकारमा चाहिँ पहिला चाहिँ समपूरक योजनाको चाहिँ स्रोत सुनिश्चितता गर्नुपर्छ भन्ने कुरा थियो। पछि चाहिँ स्रोत सुनिश्चितता गर्नु नपर्ने भइसकेपछि चाहिँ यो चाहिँ हामीले अलि छिटो गऱ्यौँ। र चाहिँ यसको चाहिँ कस्तो छ भने अब ठेक्का प्रक्रिया चाहिँ ठुलो बजेट भयो हुनाले यसलाई चाहिँ अब प्रदेश सरकारमा लैजानु पर्ने, त्यहाँ चाहिँ त्यहाँबाट गएर चाहिँ अनुमोदन गराउनु पर्ने, स्रोत सुनिश्चितता गर्नुपर्ने भावनाले चाहिँ ठेक्का चाहिँ त्यो त्यति धेरै टाइम लागेको होइन। तर पनि पहिलोचोटि चाहिँ हामीले ठेक्का आह्वान गऱ्यौँ। त्यो ठेक्कामा चाहिँ प्राविधिक परीक्षण गर्दा अथवा टेक्निकल इभ्यालुएसन गर्दाखेरि निर्माण व्यवसाय सफल हुन सक्नु भएन। हामीले फेरि रिटेन्डर गरिसकेपछि 6वटा निर्माण व्यवसायले चाहिँ त्यसमा चाहिँ बिड गर्नुभएको थियो। त्यसमा चाहिँ जसले लोएस्ट बिड गर्नुभएको छ उसलाई चाहिँ हामीले अवार्ड गरेर काम अगाडि बढाएको छ।
यो तपाईँले यति धेरै बहुवर्षीय योजनाको कुरा गर्नुभयो, यो निकै होइन कृषि लगायत जनजीवनसँग अन्तरपालिका जोड्ने यो दुर्गमका जिल्लाहरूमा चाहिँ निर्माण व्यवसायीहरूले चाहिँ जिम्मा लगेर कति काम अलपत्र पार्ने के किसिमको पनि यो समस्याहरू धेरै देखिन्छ। समयमा काम नहुने, चिसो मौसम होइन, हिउँ पर्ने लगायतका यो यावत समस्याहरू, यस्तो कतिको समस्या फेस गरिराख्नु भएको छ,
यस्तो छ, अब खासमा चाहिँ भौगोलिक क्षेत्र चाहिँ एकदम विकट, ठुलो भूगोल र चाहिँ लिमिटेड टाइम भयो हुनाले खासमा चाहिँ निर्माण व्यवसायले चाहिँ जति पर्याप्त टाइम पाउनु पर्थ्यो त्यति टाइम चाहिँ उहाँहरूलाई पनि उपलब्ध छैन भूगोलको कारणले। तर पनि चाहिँ कस्तो हो भने ट्रेनको कुरा हो, अहिले पनि चाहिँ प्रोफेसनल चाहिँ कन्ट्र्याक्टर चाहिँ डोल्पा जिल्लामा चाहिँ अलिक कमै हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ त्यो खास पहिलातिर युजर कमिटीमा काम गर्ने एक खालको ट्रेन्ड थियो डोल्पामा। अब अहिले निर्माण व्यवसायहरू पनि एकदम लिमिटेड भयो हुनाले अब खासमा चाहिँ स्ट्रक्चरमा चाहिँ त्यहाँ हुने चाहिँ वर्कम्यानसिप, मेटेरियलको एभाइलेबल भयो र मार्केट पनि टाढा भयो हुनाले। र अनि अर्को कुरा के छ भने डोल्पामा जाने बाटो जो छ अलि यो भेरी कोरिडोरले बनाएको बाटो यो अल वेदर नभएको र त्यहाँ चाहिँ पर्याप्त चाहिँ निर्माण सामग्रीहरू नेपाल सुर्खेतबाट लिनुपर्ने भयो हुनाले अनि त्यति मात्रै होइन, दुनैमा मात्रै होइन, दुनैदेखि अप्पर डोल्पाको कुरा गर्नुहुन्छ अथवा चाहिँ सम्बन्धित साइटसम्म पुर्याउँदाखेरि चाहिँ बाटोको जुन अवस्था छ अहिले त्यसले गर्दाखेरि चुनौती नै छ। तर पनि निर्माण व्यवसायलाई चाहिँ इन टाइममै काम गर्नुपर्छ, इन टाइममै चाहिँ भएको चाहिँ सम्झौता अनुसार काम गर्नुपर्छ भनेर कार्यालयले चाहिँ विभिन्न मितिहरूमा हामीले पत्राचार गरिराखेकै हुन्छौँ। हामीले चाहिँ उहाँहरू चाहिँ कोअर्डिनेसन मिटिङ पनि गर्छौँ। तर गत आर्थिक वर्षभन्दा अहिलेको आर्थिक वर्षको कुरा गर्नुहुन्छ भने निर्माण व्यवसायहरू चाहिँ अलिकति प्रोफेसनल हुनुभएको र चाहिँ काम चाहिँ गर्नुपर्छ भन्ने मानसिकता साथ आफ्नो काम अगाडि बढाउनु भएको हुनाले धेरै चुनौतीका बावजुद पनि होइन पोजिटिभ भाइब्स चाहिँ आइरहेको छ।
कामहरू भइरहेछन्। अब जस्तो यो अब आम जनताको गुनासो, पर्यटकहरूको पनि केही गुनासो, अब तपाईँहरूको भइरहेको मध्ये एउटा योजनाको कुरा गर्ने दुनै जुन परिला रहको बाटोमा चाहिँ पर्यटकहरूलाई चाहिँ एकदम दुःख, जुन बाटो अहिले प्रयोग गरिरहेका छन् पदमार्गको रूपमा माथि डोजर खनेर ढुङ्गा आउने, के घाइतेसम्मको कुरा पनि आयो, पहिरो आउने, तल केही घरहरू छन् त्यो जोखिममा भनेर आम जनताको अलिकता गुनासो पनि आयो। अहिले के छ, कसरी व्यवस्थापन गर्नुभएको छ त्यो सब?
यस्तो थियो, खासमा चाहिँ पुरै बाटोमा चाहिँ त्यो खालको समस्या थिएन, तर पनि हजुरको चाहिँ अलिकति चाहिँ सुरुको फेजमा चाहिँ तल चाहिँ त पर्यटन मार्ग छ जो चाहिँ पहिलादेखि नै चाहिँ त पर्यटकहरूले युज गरिराखेको, प्रयोग गरेको बाटो थियो। अब माथिबाट रोड खन्दाखेरि त्यहाँबाट झर्ने चाहिँ डेब्रिजहरू, सोइल मासहरूले गर्दा केही डिस्टर्ब त भएको थियो। त्यसमा चाहिँ छिटपुट एक दुईवटा घटना घटे, मानवीय क्षति त भएको छैन। तर पनि चाहिँ हामीले चाहिँ नेपाली सेना, त्यसपछि गएर एपिएफ, जनपद, प्रहरीलाई पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग लिएर इभन चाहिँ निकुञ्जकैमा पनि हामीले चाहिँ कोअर्डिनेसन गरेर पनि हामीले चाहिँ आफ्नै कार्यालयबाट पनि पालो पहरा चाहिँ त्यहाँ राखेर त्यो कामले चाहिँ अगाडि बढायौँ। अगाडि बढाउँदाखेरि कोही कोही बेलामा चाहिँ हामीले टाइम कार्ड पनि त्यहाँ चाहिँ प्रयोग गरेका थियौँ। त्यो टाइम कार्ड प्रयोग गर्दा पनि केही छिटपुट घटना चाहिँ भएको हो र त अहिले चाहिँ त्यो खण्ड चाहिँ हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ र अहिले चाहिँ पहिला चाहिँ अलिक समस्या आएकै थियो।
र गाउँसम्म कहिले पुग्ला त बाटो?
र गाउँसम्म पनि मैले भनिसकेँ यो बाटोको म्याद अब मक्सिर मसानसम्म भयो हुनाले मक्सिरसम्म चाहिँ यो बाटो चाहिँ सम्पूर्ण हुन्छ भन्ने चाहिँ आशा गर्छु।
भिरहरू रगहरू भेटिए बाटोको अलिक खन्न गाह्रो भयो भन्ने किसिमको नि आयो।
होइन, रकको मास त धेरै नै छ होइन, तल गाउँ छ, माथि चाहिँ रोड छ, त्यो सँगसँगै तल पर्यटन पदमार्ग मात्रै होइन, त्यहाँ गाउँहरू पनि पर्ने भावनाले अनि त्यसपछि गएर चाहिँ बगैँचाहरू पर्ने भावनाले अलिकति चुनौती त थियो। चुनौतीको बावजुद पनि यो बाटो सम्पन्न हुने अवस्थामा छ।
अब अर्को चाहिँ ठ्याक्कै यस्तै समस्या केही किसिमको दुनै तिब्ला गाउँ जोड्ने यो सडकमा निकै चाहिँ समस्या आयो। यो प्रदेश सरकारले पहिल्यैदेखि चासो लगाएर बनाउन लागेको बाटो अहिलेसम्म कम्प्लिट भएको छैन। मैले जहाँसम्म लाग्यो यो तपाईँहरू पनि लागिराख्नु भएको छ, सबै लागिरहेछ। यो कता खने माल मेटेरियल खोलामा फाल्ने त्यो चाहिँ लेदो बाढी आएर चाहिँ यतातिर सदरमुकाम भेरी थुनिने डर। यो प्रोजेक्ट यो कसरी भयो, कसरी गन्जागोल भयो त, यो समस्या के हो?
यो खास भएको के हो भने यो स्थापना कालदेखि नै चाहिँ तब दुनैदेखि तिप्ला हुँदै त्यसपछि गएर पूर्वी रुकुम जाने भनेर चाहिँ यो बाटोकोमा बजेट विनियोजन भयो र त्यही अनुसार नै चाहिँ यो खरिद प्रक्रिया अगाडि बढेर काम सुरु भयो। काम सुरु हुँदाखेरि यो बाटोमा त्यो धेरै समस्या थिएन, अन्त अलि विरोध पनि आयो। त्यतिखेरका तत्कालीन कार्यालय प्रमुख लगायत अब एक खालको प्रशासनहरू र आम नागरिकले चाहिँ त्यहाँ कोअर्डिनेसन गरेर त्यो बाटो चाहिँ खन्नुमा सुरु भयो। गरिसकेपछि अहिले त्यो बाटो चाहिँ तिप्ला गाउँसम्म चाहिँ करिब करिब चाहिँ ट्र्याक ओपन भइसकेको छ। तर चाहिँ माथि चाहिँ केही खण्डहरूमा चाहिँ अहिले पनि चाहिँ तपाईँको चाहिँ तपाईँ जोमेट्रिक डिजाइन अनुसार चाहिँ नबन्या हुनाले समस्या त आएको छ। तर पनि के छ भने गत वर्ष चाहिँ यही साउनको चाहिँ झन्डै तपाईँको 16 गते चाहिँ तिप्ला खोलामा चाहिँ अप्रत्याशित रूपमा बाढी आइसकेपछि त्यहाँका आम नागरिकहरू, त्यसपछि जिल्ला प्रशासन, सुरक्षा निकायहरूले चाहिँ यो बाटो चाहिँ को बाटो फालेको जुन डेब्रिज छ, सोइल मास छ, त्यसैका कारणले चाहिँ यो चाहिँ डेब्रिजहरू आयो र यसले गर्दा चाहिँ दुनै सदरमुकाम चाहिँ अलि जोखिम भयो भन्ने हिसाबले चाहिँ विपदको चाहिँ निर्णय गरेर त्यो बाटो चाहिँ तत्काल रोकियो। रोकिसकेपछि निर्माण व्यवसाय पनि साइटमै हुनुहुन्थ्यो र अहिले के छ भने जति पनि त्यहाँबाट आउनुपर्ने सोइल मासहरू थियो त्यो आएर तिप्ला खोलामै गयो। त्यो कुरा त कार्यालयले स्वीकारेको हुन्छ। तर गत आर्थिक वर्ष जुन खालको चाहिँ त्यहाँ यो बाढी आयो त्यो बाढीलाई चाहिँ हामीले चाहिँ रात दिन नभनिकन कार्यालयले चाहिँ त्यसलाई चाहिँ उ गर्नको लागि, सफा गर्नको लागि हामीले आफ्नो भएसम्मको रिसोर्स चाहिँ प्रयोग गऱ्यौँ। तर अनि ऐसा यो साल आयो, तर यो साल गत सालभन्दा अलिक कमै आयो, त्यति जोखिम पुर्याउने हिसाबमा आएन।
अहिले पनि आयो के हो? कमायो
तर अब के मैले भन्न के चाहन्छु भने यो बाटो चाहिँ दुनैमा चाहिँ सर्वदलीय हिसाबले होस् अथवा चाहिँ स्थानीय तह पनि छ त्यहाँ, आम नागरिकको चाहिँ अनुमति बिना होइन, अनुमति भन्दा पनि उहाँहरूले गर्ने चाहिँ समर्थन बिना चाहिँ यो बाटो चाहिँ अगाडि बढाउन अलि गाह्रो भइराखेको छ र अहिले त्यसैका कारणले चाहिँ यो बाटो चाहिँ रोकिएको छ। तर अहिले चाहिँ हामीले चाहिँ यो बाटो चाहिँ लाई सडकलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ अथवा चाहिँ यसको विकल्प के हुनसक्छ भनेर चाहिँ सम्बन्धित सरोकार निकायसित हामीले छलफल चाहिँ निरन्तर चलाइराखेका छौँ।
ए ढिलो चाँडो तिब्ला गाउँसम्म रोड पुग्छ, जियोग्राफीले केही समस्या पारेन।
पुग्छ हो।
अब यो यत्रो कुरा गऱ्यौँ, अब हामीले यत्रो कुरा गर्दा डोल्पा जिल्लाको धेरै भूगोल भएको होइन, यो आम सदरमुकामबाट टाढा भएको, यो राज्यको यो चाहिँ पावर पहुँचबाट अलिक टाढा भएको अपर डोल्पातिरको तपाईँको कार्यालयबाट खासै ठुला योजनाहरू देखेन नि।
यस्तो छ, अब हामीसित चाहिँ ठुलो भन्दा पनि पहिला क्याटु सालदाङ धो भन्ने बाटो हामीले सम्पन्न गऱ्यौँ होइन केही वर्ष अगाडि। त्यसपछि गएर अहिले अन्तरपालिका जोड्ने सडकहरूलाई चाहिँ हामीले पहिलो प्रायोरिटीमा राखेर चाहिँ अहिले गरेका छौँ र केही केही बाटाहरू चाहिँ हामीले चाहिँ नाकासम्म तपाईँको चाहिँ त्यहाँनिर चाहिँ अलिक चाइनासम्म पुग्ने नाकाहरू
अहिले छार्का चाइना पुग्ने नाका खन्नाख्नु
त्यसको यो जार्का पाससम्म होइन, फिलिङदेखि जार्का पास हुने बाटो। त्यो सँगसँगै अहिले के छ भने एउटा रिङ रोडका हिसाबमा चाहिँ हामीले चाहिँ यता यो डोल्पा बुद्ध त्यसपछि गएर छार्का हुँदै चाहिँ फोक्सुण्डोसम्म जोड्ने बाटोको चाहिँ प्लान गरेर अहिले चाहिँ यो सालदेखि चाहिँ हामीले चाहिँ एउटा ठुलो प्रोजेक्ट चाहिँ प्लानिङ गरिराखेका छौँ र त्यही अनुसारको चाहिँ बजेट विनियोजन भयो हुनाले अब चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो देखिने टाइपको ठुलो प्रोजेक्ट त हामीसित बढ्ने क्षेत्रमा छैन।
क्याटो भयो, यता छार्काको चाइना भयो।
क्याटो साल त्यति चाहिँ छ।
अब आन्तरिक हिसाबमा त अप्पर डोल्पा कच्ची बाटो ट्र्याक ओपन त सबैतिर त्यस्तो देखिन्छ।
त्योमा चाहिँ पर्याप्त बाटो विनियोजन छ।
अब क्याटोको यो भविष्य के हो त? त्यो सालदाङसम्म ल्याएर जोड्ने, त्योभन्दा तल कसरी कनेक्टिभिटी, अब त्यही भेरी करिडोरसँग सम्बन्धित भयो होइन, कम्प्लिट भइसकेपछि
अनि यस्तो छ, अब अहिले चाहिँ केही रिसोर्सहरू चाहिँ हामीले चाहिँ मनाङ मुस्ताङ हुँदै गएको, र मेसिन पनि चाहिँ अप्पर डोल्पामै भएको हुनाले अहिले हामी त्यही रिसोर्स प्रयोग गरिराखेका छौँ। तर पनि के छ भने अहिले हामीले फर्स्ट प्रायोरिटीमा राखेको भनेको फोक्सुन्डो छ नि, फोक्सुन्डो तालदेखि साललाङ जाने बाटो, साललाङसम्म चाहिँ कमसेकम त्यो फोक्सुन्डोको गाउँपालिका केन्द्रसम्म चाहिँ मानिसले आवजात गर्नको लागि चाहिँ एउटा चाहिँ अपग्रेड हो हो
भूगोल त सहज छैन नि, तपाईँको 5400 मिटरको लेक क्रस गरेर चाहिँ से हुँदै तपाईँको त्यहाँ चाहिँ जानुपर्ने अवस्था छ।
हो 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 त्यो चाहिँ भूगोल चाहिँ एकदमै गाह्रो छ।
भूगोल
अब मान्छे पनि सबै मान्छे चाहिँ त्यहाँ उपलब्ध हुन सक्छन् भन्ने पनि छैन, तर पनि त्यो उच्च जोखिम चाहिँ अल्टिच्युडको हुँदाहुँदै पनि जानुहुन्छ।
टुरिस्टहरू चाहिँ गइरहेछन् पर्यटकहरू चाहिँ।
हामी त्यो खालको चाहिँ प्रोजेक्ट चाहिँ अगाडि बढाएको छौँ।
अब अन्तरपालिका अप्पर डोल्पातिर यहाँले यो हामीले रोडको कुरा गऱ्यौँ, दुनै अस्पताल जोड्ने भेरी यो बेली ब्रिजको पनि कुरा भयो, झुलङ्गे पुलहरू पनि के बनाइराख्नु भयो होला नि तपाईँहरूले त?
यस्तो झोलुङ्गे पुल पनि यो सालमै हामीले चाहिँ एउटा झोलुङ्गे पुल निर्माण सम्पन्न गऱ्यौँ। झन्डै चाहिँ तपाईँको चाहिँ तालपारी, फोक्सुन्डो तालपारी भन्ने झोलुङ्गे पुल चाहिँ
कुन लेखेरी ढुङ्गा कुन साइडतिर हो कि क्या?
हो यो चाहिँ त्यो सम्पन्न गरेका छौँ। त्यसै गरेर अहिले चाहिँ टेन्टेटिभ चाहिँ गत आर्थिक वर्ष हामीले 4-5वटा झोलुङ्गे पुल सम्पन्न गऱ्यौँ होइन। यो साल पनि हामीले 6वटा झोलुङ्गे पुल चाहिँ अगाडि बढाएका छौँ र ती झोलुङ्गे पुलहरू पनि अबको यो चाहिँ असोज मसान्तसम्म चाहिँ कम्प्लिट हुन्छन् भन्ने चाहिँ कार्यालयलाई विश्वास छ।
अब चाहिँ अर्को कुरा गर्दा कर्णाली प्रदेश सरकारले, यो राज्यले, सङ्घीय सरकारले गरेका धेरै देखिने काममध्ये आम रूपमा देखिएको जनता आवास कार्यक्रम एकदमै प्रभावकारी रूपमा हामी जाँदा पनि देखिन्छ। यो राज्यले देखिने किसिमको काम गर्यो है। आम विपन्न दलित भनौँ न एकल महिला, यो मान्छेहरूलाई चाहिँ तपाईँको आवास हुने गरी राज्यको एउटा चाहिँ योजनाहरू सञ्चालनमा छ। अहिले जनता आवासको कार्यक्रमहरू के कसरी सञ्चालन गरिराख्नु भएको छ, के छ?
होइन, जनता आवास चाहिँ अब यो यसको चाहिँ कार्यविधि पनि छुट्टै छ होइन। अब कार्यविधिमा चाहिँ खासमा चाहिँ यो जुन तपाईँको लाभग्राही जो मानिसहरूको छनौट छ होइन, लाभग्राही छनौट समितिको जुन बैठक चाहिँ हामीले चाहिँ प्रत्यक्ष निर्वाचित प्रदेश माननीयको अध्यक्षतामा गर्छौँ र दुईवटा क्षेत्र भयो भने क र ख छ डोल्पामा। तर गत साल जस्तो चाहिँ अहिले चाहिँ हामीसित चाहिँ त्यति धेरै बजेट विनियोजन नभए पनि जति पनि बजेट विनियोजन भएको छ विपन्न र जनता आवासतर्फ होइन, यो चाहिँ हामीले चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ लाभग्राही छनौट समितिको जुन बैठक हुन्छ त्यो बैठकमा चाहिँ हामीले त्यो नामहरू प्रस्ताव गर्छौँ र ती नामहरूलाई चाहिँ हामीले चाहिँ सम्बन्धित स्थानीय तहमा चाहिँ पठाएर चाहिँ त्यसको चाहिँ भेरिफाई गर्छौँ र यी मान्छेहरू चाहिँ लाभग्राहीहरू चाहिँ यिनीहरू चाहिँ जेन्युन नै यी लाभग्राहीहरू चाहिँ ठिक हुन् र वडाको सिफारिस त्यसै गरेर पालिकाको सिफारिसका आधारमा चाहिँ ती लाभग्राहीलाई चाहिँ हामीले अनुमोदन गरेर त्यही अनुसार नै चाहिँ हामीले चाहिँ काम अगाडि बढाएका छौँ। र चाहिँ अहिले पनि भन्नुहुन्छ भने यो साल पनि हामीले झन्डै 20-20वटा क क्षेत्र र 20वटा ख क्षेत्रमा चाहिँ हामीले चाहिँ मा जनता आवास र विपन्न आवासतर्फका घरहरू सम्पन्न गरेका छौँ। र समग्रमा भन्नुपर्दाखेरि प्रत्येक आर्थिक वर्षमा हामीले 80देखि 100वटा घर चाहिँ बनाउने गरेका छौँ होइन।
यो पहिला दलित जनता आवास दलित समुदायलाई मात्रै दिने थियो, अहिले के विपन्न भनेर अब चाहिँ अहिले अलिक गन्जागोल भयो भन्ने छ नि, यो कहाँबाट गन्जागोल भयो?
हो, होइन, यस्तो छ गोन्जामा
पार्टीका नेता मान्यहरूले चाहिँ आफ्ना राजनीतिक दल आस्थावानतिर ढल्काउने, कोही सम्पन्नले पनि घर बनाए टाइपको काहीँ देखिन्छ भनेपछि कार्यविधि त्यस्तै बनेर समस्या भयो कि?
यस्तो छ। जनता आवासको विषय के छ भने हामीले चाहिँ त्यस्तो चाहिँ तपाईँको चाहिँ जोसुकैलाई पनि चाहिँ जनता आवास चाहिँ तपाईँको चाहिँ उपलब्ध गराउने भन्ने छैन। कार्यविधिमा भएको चाहिँ अनुसूची फार्म अनुसार र स्थानीय तहले गर्ने सिफारिसका आधारमा चाहिँ र स्वयं कार्यालय पनि गएर आएर जसको चाहिँ तपाईँको आय स्रोत चाहिँ एकदमै कम छ, जो चाहिँ अहिले पनि चाहिँ खुला आकाशमुनि बसिराख्नु भएको छ र खासमा भन्नुहुन्छ भने जनता आवासतर्फ चाहिँ हामीले चाहिँ दलित समुदायले मात्रै लक्षित गरेका छौँ, अरूलाई दिन मिल्दैन। तर विपन्न आवासतर्फ चाहिँ जसको चाहिँ आय स्रोत चाहिँ एकदमै कम छ, जो चाहिँ समाजमा चाहिँ सबैभन्दा धेरै चाहिँ खाना लाउनको लागि पनि सङ्घर्ष गरिराख्नु भएको छ, त्यस्ता वर्गलाई चाहिँ लक्षित गरेर हामीले चाहिँ आफ्ना घरहरू चाहिँ त्यो समितिबाट टुङ्ग्याएर उपलब्ध गराउने प्रयास।
कतिको प्रभावकारी देखिएको छ यो कार्यक्रम?
अनि प्रभावकारी त यस्तो छ, अब घरै नभएका मान्छेहरू जो चाहिँ खुला आकाशमा बस्ने मान्छेहरूले घर पाउँदाखेरि त अब धेरै गर्वको महसुस हुन्छ होला उहाँहरूलाई। समग्रमा चाहिँ यो प्रोजेक्ट जो छ जनता आवास विपन्न, यसलाई चाहिँ माग होइन अति मागकोमा चाहिँ यसको चाहिँ माग चाहिँ धेरै छ, तर पनि चाहिँ लिमिटेड बजेट भयो हुनाले हामी प्रायोरिटी गर्दै चाहिँ त्यो अनुसार चाहिँ अगाडि बढाएको छौँ।
यसको माग फेरि धेरै छ जस्तो लाग्यो हो, बजेट प्रदेश सरकारले घटाउँदै ल्याएको छ,
घटाउँदै बजेट त घट्दै गएको छ अहिले।
बजेट घटिरहेछ, माग बढिरहेछ होइन, यो किसिमको समस्या छ।
हो, घट्यो।
अन्य कुन कुन चाहिँ योजना छन्। अब समस्याका कुरा अघि हामीले बाटोघाटो निर्माण व्यवसायका कुरा गऱ्यौँ। अन्य डोल्पा जिल्ला भनौँ न साबिकको प्रणाली एजुकेसन लगायत सबै हिसाबले पछाडि परेको हुनाले त्यहाँको समुदायसँग मिलेर काम गर्न कतिको सहज छ? अलि मुद्दा मामिला अख्तियार धेरै गाह्रो छ नि अहिले त, होइन? त्रसित छ नि कर्मचारीहरू, होइन त?
होइन, यस्तो छ, अब अहिले विधि नियम कानुनमै टेकेर चाहिँ कार्यालयले आफ्नो कामहरू अगाडि बढाउने हो होइन। र सामान्यतः जनगुनासो र केही मानिसहरूको चाहिँ त्यो खालको चाहिँ कम्प्लेन आउने नै हुन्छ होइन, त्यसलाई चाहिँ हामीले सामान्य रूपमा लिएका छौँ।
तपाईँहरूको कार्यालयका केही योजना पनि छन् अख्तियारतिर?
तर
फेरि
अनि अख्तियारतिर भए पनि हामीले चाहिँ सम्बन्धित अब जस्तै अहिले अख्तियारकै कुरा गर्नुभयो होइन, उहाँहरूले मागेका प्रमाणहरू हामीले समय पेस गर्ने र चाहिँ तपाईँको ओभरसाइट एजेन्सीहरू आउने हेर्ने जाने क्रम त चलिराखेको छ।
कार्यालयबाट केही गल्ती त्रुटि भएर अख्तियारमा परे कि जनसमुदायले त्यसरी हाल्यो?
होइन, जनगुनासो त मैले भनिसकेँ, ती सामान्य रूपमा लिनुपर्छ। कार्यालयले काम गर्दाखेरि केही कम्प्लेनहरू आउँछन्, तर चाहिँ विधि प्रक्रिया मिचेर चाहिँ कार्यालयले कुनै पनि काम गरेको छैन र हामी चाहिँ त्यो टाइपको चाहिँ कम्प्लेनहरू छ भने पनि हामी सम्बोधन गर्न तयार छौँ। र अर्को कुरा के छ भने अहिले चाहिँ सबै कार्यालयहरूमा चाहिँ होइन, अब त्यस्तो कम्प्लेनहरू चाहिँ अख्तियारहरू लगायत होइन जिल्ला प्रशासनमा आउने गरेको छ, तर चाहिँ त्यसलाई चाहिँ कार्यालयले सामान्य रूपमा ल्याएको छ।
तपाईँ यो एक वर्ष बढी डोल्पा जिल्ला बसेर समग्र घुम्नुभयो, हेर्नुभयो, कुन कुन ठाउँमा चाहिँ रोड अत्यावश्यक पुग्नुपर्ने पुगेको छैन, यो चाहिँ अलिक बजेटहरू आइदिए भए यो ठाउँमा चाहिँ हामी रोड पुर्याउँथ्यौँ भन्ने टाइपको कुनै त्यस्तो ठाउँ छ, ठाउँ गाउँ?
अनि यस्तो छ, मैले देखा त के थियो भने डोल्पा जिल्लामा चाहिँ अघि पनि भने मैले रणनीतिक रूपमा महत्त्वपूर्ण बाटाहरू जो छन् होइन, अघि पनि हजुरले भन्नुभयो जस्तै मुट्के चुल्हा हुँदै होइन अथवा त्यो तपाईँको जुम्ला जाने बाटो त्यो अत्यन्तै महत्त्वपूर्ण बाटो छ। त्यसै गरी चाहिँ तपाईँको चाहिँ यो जगदुल्ला हुँदै जुम्ला जाने बाटो, रारासम्म जान सक्ने बाटो, त्यसै गरी चाहिँ तपाईँको चाहिँ यो माथि चाहिँ काकुड मुकुट हुँदै तपाईँको चाहिँ उतापट्टि तपाईँको बेनी बागलुङ जाने जोमसोमै जाने बाटो, पोखरालाई जोड्ने बाटोलाई फोकस गर्नु पऱ्यो। पूर्वी रुकुमबाट पनि मध्य पहाडीले छुवाउनु पऱ्यो बाटो। यी बाटाहरू चाहिँ खासमा हुन्। तर पनि मैले देखेको विषय के हो भने अन्तरपालिका र अन्तर जिल्ला जोड्ने बाटोलाई चाहिँ मात्रै हामीले फोकस गरेर चाहिँ आफ्ना कार्यक्रमहरू अगाडि बढायौँ भने समग्र जिल्लालाई त फाइदा होला।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हुन्छ रोपेर सर, यहाँ पनि मलाई बोलाइदिनु भयो, यहाँको यो जुन अवसर दिनुभएको छ त्यसको लागि म र मेरो कार्यालयतर्फबाट धेरै धेरै धन्यवाद। हस्, नमस्कार।